दाँत सफा गर्यो, स्केलिङ गर्यो भने दाँत कमजोर हुँदै जान्छ, दाँतहरू फाटिन थाल्छ, दाँतहरूको बिचमा यस्तो खालको ग्यापहरू, स्पेसहरू देखिन थाल्छ भन्नेहरूको लागि चाहिँ यो भिडियो है त। हाम्रो दाँतलाई हरेक दिन राम्रोसँग सफा नगर्ने हो भने बिस्तारै दाँतमा जमेको फोहोरहरू चाहिँ ढुङ्गा जस्तो साह्रो हुन थाल्छ, जुनलाई चाहिँ हाम्रो टर्ममा क्यालकुलस भन्ने गरिन्छ। त्यो चाहिँ सिम्पली घरमा ब्रस गर्दा, फ्लस गर्दा जाँदैन र त्यसमा भएको ब्याक्टेरियाले गर्दा चाहिँ गिजाहरू, हड्डीहरूले दाँतलाई छोड्दै जान्छ। दाँतहरूमा चाहिँ प्याथोलोजिक मोबिलिटी हुन्छ, अर्थात् दाँतहरू फाटिन थाल्छ। तर त्यो फोहोरले चाहिँ यो फाटिएर बनेको ग्यापलाई चाहिँ टोटल्ली मास्क गरिदिइराखेको हुन्छ, बन्द गरिदिइराखेको हुन्छ। जबसम्म त्यो फोहोर रिमुभ गरिँदैन, धेरैजनालाई आफ्नो दाँत फाटिएको छ, हल्लिराखेको छ भनेर थाहा पनि हुँदैन। कतिपय अवस्थामा गिजाले, हड्डीले टोटल्ली दाँतलाई छोडिसकेको हुन्छ, तर त्यो फोहोरले, सिमेन्टले जसरी नै दाँतलाई टक्क होल्ड गरेर जमाएर राखिदिइराखेको हुन्छ। र त्यति नै बेलामा जब चेकअपको लागि गइन्छ र स्केलिङ गर्न हामीले सजेस्ट गर्छौँ, त्यसपछि बल्ल उहाँहरूले दाँतहरू फाटिएको छ, हल्लिएको छ भनेर रियलाइज गर्नुहुन्छ। तर त्यो फोहोरले गर्दा भएको भन्ने चाहिँ धेरैले सोच्नु हुँदैन, सिम्पली सफा गरेर फाटिएको भनेर बुझ्नुहुन्छ। तर त्यो डेफिनेटली फोहोरले गर्दा भएको हो र त्यसलाई क्लियर गर्नै पर्छ है त।